गठबन्धनका चुनावी कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण पार्टीबाट पाल्नुहुने नेतागण, त्यसै गरेर श्रद्धेय आज यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनाल तथा यस क्षेत्रका सांसदज्यूले हाम्रो चुनावी कार्यक्रममा संशोधन गरेर गइसक्नु भएको छ। त्यसै गरेर आजको यस कार्यक्रममा अतिथिको रूपमा, विशेष अतिथिको रूपमा नेपाली कङ्ग्रेसका महामन्त्री भीष्मराज आङमालले आउँदै हुनुहुन्छ र यहाँहरू धैर्य गरेर केही समय र मौसमले साथ दिएको अवस्था छ। एकछिन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य गरिदिन आउनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म यस क्षेत्र सातखालले शहीदहरूको भूमि, शान्ति भूमि, तपाईँ हामीलाई आज यो अवस्थामा र यो कार्यक्रममा यसरी उपस्थित भएर चाहिँ प्रजातन्त्रको अनुभूत गराउनुहुने सम्पूर्ण शहीदहरूलाई म यसै मञ्चबाट उहाँहरूको चिर आत्मा शान्तिको कामना गर्दै म मेरो एक दुई शब्द यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू, आज हामी आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावको निम्ति आज हामी मैदानमा सम्पूर्ण चार दलका नेतृत्व, चुनावका प्रत्याशी मित्रहरू हामी सँगै सँगै गाउँघरमा गाउँघरका दूर दराज कुना काप्चा उकाली ओह्राली गरिराखेको अवस्था यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण सदस्य दाजुभाइ दिदीबहिनीहरू। र हामीले धेरै राख्नुपर्ने कुरा आजका प्रमुख अतिथिज्यूले राखेर गइसक्नु भएको छ र उहाँले मलाई भन्नुभएको छ 30 गते तपाईँ भोट लगाइसकेर मलाई फिक्कलमा भेट्न आउनुहोस् भनेर चाहिँ मलाई निम्ता दिनुभएको छ। त्यसैले गर्दाखेरि आश्वस्त हुनुहोस् साथीहरू, अब सन्तपुरको भविष्य तपाईँहरूले जसरी सोच्दै हुनुहुन्छ त्यही सकितामा हामी यहाँहरूको अगाडि जाने प्रतिबद्धता गर्दै हामी आज चुनावी माहौलमा दौडिरहेका छौँ। मित्रहरू, हामीलाई चिन्ता छ सन्तपुर गाउँपालिकाका दाजुभाइ दिदीबहिनी, विभिन्न पेसामा रहनुभएका आदरणीय बुबा आमा, बौद्धिक सर्कलका मित्रहरू, युवा मित्रहरूले हामीलाई भन्दै हुनुहुन्छ अब यसरी नै अब हामीले यी दुःखका, यी पीडाका समस्याहरू लिएर कहिलेसम्म बाँच्ने, अथवा अब के हुन्छ, नेतालाई भोट किन दिनु भन्दै साथीहरू एकदमै दुखित हुनुभएको छ। दुखित नहुनु होला मित्रहरू, तपाईँहरूले सोचेको भन्दाखेरि यो 5 वर्षको चुनावी अथवा तपाईँको नेतृत्वले दिइरहनु भएको एउटा यहाँहरूप्रतिको आश्वासन, यहाँहरूप्रति दिइरहेको सेवा सुविधा भन्दा हामी आज यही मञ्चबाट प्रतिबद्धता गर्न चाहन्छु कि अलग ढङ्गले जुन किसिमको स्थानीय चुनावमा हाम्रो गठबन्धनको सरकारको प्रतिनिधित्व भइरहेको अवस्थामा यहाँहरूको अनुहार धेरै नै उज्यालो, यहाँहरूको मुहार मैले कुना काप्चाका गाउँहरूमा जाँदाखेरि धेरै उज्यालो पाएको छु र हामीले प्रतिबद्धता गरेका छौँ। आज यहाँ मात्रै होइन, प्रत्येक जनताको घर क्षेत्र क्षेत्रमा गएर चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ।
कि योभन्दा अगाडि तपाईँहरूले सोच्नु भएको भन्दाखेरि हामी अलग ढङ्गले जान्छौँ मित्रहरू भनेर हाम्रा बुवा आमाहरूलाई, हाम्रो साथ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, विभिन्न पेसामा पेसागत हिसाब किताबमा रहनुभएका मित्रहरूलाई हामीले विश्वास दिलाएका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र मित्रहरू, तपाईँहरू नसोच्नु होला, हिजोको सपना नदेख्नु होला गठबन्धनको चाहिने सरकारलाई। यो सरकार सम्पूर्ण हामीलाई चाहिने करेली लगाम खिच्ने, पछाडिबाट तपाईँको लौरो छडी लिएर चाहिँ खबरदारी गर्ने हाम्रो पार्टीका नेतृत्व वर्गहरू हुनुहुन्छ, नेतागणहरू हुनुहुन्छ। उहाँको पार्टी, हामी पार्टीको कार्यकर्ता, हामी ठुलो मान्छे होइनौँ मित्रहरू। तपाईँहरूले नसोच्नु होला, मैले भन्ने गरेको छु तपाईँहरूको गोठालो हो हामी, तपाईँहरूले लगाएको काम गर्ने मान्छे हो हामी। म आजसम्म 28 वर्ष शिक्षक पेसामा काम गरेँ, त्यस पछाडि तपाईँको 100 भन्दा माथि सङ्घ संस्थामा काम गरेको छु। यो सन्तपुर गाउँपालिकाको नामाकरण प्रस्ताव गर्ने मान्छे म सर्वदलीय पार्टीको उसबाट मैले नै गरेको। किन गरेँ भन्ने कुरा भोलि यहाँहरूलाई त्यस विषयमा सबै कुरा ज्ञान नहुन सक्छ, स्वाभाविक हो। मैले पनि त्यो कुरा यहाँहरूलाई राम्ररी बताउन नसकिरहेको होला। सन्तपुरको अर्थ के हो त्यो भोलि गएर यहाँहरूसँग सेयर गर्नेछु मित्रहरू। सन्तपुर यो एक नम्बर प्रदेशमा बस्ने हामी नेपालीहरू विश्वको अग्लो सगरमाथाको प्रदेशमा बस्ने, जसरी सगरमाथाको उच्च शिर छ, जसरी तपाईँको एउटा उज्यालोपन छ, यहाँ बस्ने हामी दाजुभाइ दिदीबहिनीहरूको भावना विचार र तपाईँ हाम्रो सोच त्यस्तै किसिमको छ मित्रहरू। यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर नेपालको पूर्वी इलाममा बस्ने हामी नेपालीहरू भाग्यमानी छौँ मित्रहरू। त्यसमा पनि सन्तपुर गाउँपालिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरू, अबको सपना, अब तपाईँहरूले सोच्नु भएको सपना, देख्नु भएको सपना र हामीले देखेको सपना सँगै सँगै र अब काया पलट गर्ने हिसाब किताबले हामी यहाँहरूको घर दैलो, यहाँहरूको गाउँको कुना काप्चामा, यहाँहरू बस्नु भएको बस्ती बस्तीमा हामी तपाईँको पुगिराखेका छौँ। भोलि यहाँहरूले 30 गते भोट दिएर हामीलाई त्यो ठाउँमा पुर्याउनु भयो भने पक्कै तपाईँहरूको विश्वासिलो गोठाला हुन्छौँ हामीहरू मित्रहरू। हामी नेता हुँदैनौँ त्यो बेलामा, हामी सेवक हुन्छौँ त्यो बेलामा। मैले मेरो टिमका साथीहरूलाई पनि भनेको छु, साथीहरू अब त्यो हिजोको सपना हामीले देख्नु हुँदैन, यहाँ त्यो चिल्लो गाडीहरू दगुर्दैन मित्रहरू। अब हामी जनता चढ्नु पर्यो भने मात्रै जनता चढ्ने गाडीको पछाडिपट्टि चामलको बोराहरू राखेको ठाउँमा हामी चढेर हिँड्छौँ तपाईँहरूको सेवा गर्न। हामी कुनै स्वार्थ लुट्न यहाँ उपस्थित भएका छैनौँ मित्रहरू। हामीलाई असह्य छ, जति तपाईँहरूले चाहिँ पीडा भोग्नु भएको छ त्यत्तिकै पीडा, त्योभन्दा अरू पीडा हामीले भोगेका छौँ। हाम्रो चाहिँ एउटा शारीरिक पीडा, अर्को एउटा दिमागी पीडा, हामीले देखेको सपना कि मैले भनेको थिएँ सन्तपुरको पहिलो गाउँसभा हुँदाखेरि म यस मानेमा खुसी छु कि सन्तपुर गाउँपालिका मैले सर्वदलीय पार्टीको निर्णय र माग अनुसार मैले प्रस्ताव गरेको, त्यस मानेमा म खुसी छु। सन्तपुर गाउँपालिकाको मेयर भइराख्दाखेरि मेरो विद्यार्थी आज भएको छ, त्यस मानेमा म खुसी छु। र पक्कै नै उहाँहरूको कार्यकाल सुखद रहोस्, उहाँहरूले राम्रो राम्रो काम गरेर चाहिँ उहाँहरूले देखेको सपना चाहिँ पुरा होस् भनेर मैले कामना गरेको थिएँ मित्रहरू। र म सबै विषयमा हाम्रो घोषणापत्र आउँदैछ, यहाँहरूको घर दैलोमा घोषणापत्र आउनेछ। तर मित्रहरूलाई म के खबरदारी र के विनम्र अनुरोध गर्छु भने 30 गते गठबन्धन दलका साथीहरूले म लगायत मेरो टिमको साथीहरूलाई त्यो ठाउँमा भोट दिएर पुर्याउनुहोस्, त्यो ठाउँमा विजय गराउनुहोस्। त्यस पछाडिको मात्रै हाम्रो कमिटमेन्ट हुन्छ, तपाईँहरूको सपना पुरा हुन्छ, तपाईँहरूले सोचेको कुराहरू तपाईँहरूले पाउनुहुन्छ। त्यस पछाडि मात्रै सन्तपुरको आम दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएको सपना साकार हुन्छ मित्रहरू। यस कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। र म लगायत मैले एक्लै केही पनि गर्न सक्दिनँ। मसँगै चुनावी मैदानमा दौडँदै गर्ने दाजुभाइ दिदीबहिनीहरू, मेरो टिमलाई तपाईँहरूले यहाँ कुरा आएको छ।
गठबन्धन किन? गठबन्धन राष्ट्रिय आवश्यकताको कुरा। हिजो तपाईँको एउटै दलले यहाँ विजय गरिरहँदाखेरि हामीले के सपना देखेका थियौँ, त्यो सपना पुरा हुन नसकेको कुरा मैले विश्वास गरेँ। र मैले आजसम्मको हाम्रो नेतागणहरूको भोट माग्दै हिँड्दा, साथीहरूको भोट माग्दै हिँड्दाखेरि यस्तो चुनाव, यस्तो तपाईँको भोट चाहिँ मागेको अनुभव मलाई छैन। ताकि उहाँहरू जनताहरूले पीडाहरू हामीले भन्नुपर्ने कुराहरू उहाँहरूले नै भनिदिइरहनु भएको छ। त्यसैले गर्दाखेरि मलाई अब 5 वर्ष साथीहरू लाग्नुहोस्, लागौँ। र मेरो एउटा सपना यति मात्रै हो कि अब 5 वर्ष पछाडि हामीले जस्तो दुःख गरेर राति राति भोकै चार खुट्टा टेकेर उकाली ओह्राली यस्तो हिसाब किताबले भोट माग्न नपरोस्। मसँगै हिँड्ने साथीहरूलाई, अब आउने भावी नेतृत्वलाई म सहज किसिमको वातावरण बनाएर सन्तपुर जिम्मा लगाउने प्रतिबद्धता गर्दै पुनः म फेरि यहाँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले हामीलाई विजय गरेर त्यो ठाउँमा पुर्याउनुहोस्। तपाईँहरूको सपना निश्चित साकार हुन्छ कि हामीलाई अर्को एउटा बल हाम्रो केन्द्रीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूले पनि हामीलाई आश्वस्त गरेर जानुभएको छ। तपाईँहरूको लागि म जान्छु, अब उहाँले बोलेको कुरो माग्न म जान्छु, तपाईँहरूले हामीलाई त्यो त्यो ठाउँमा त्यसरी काम गर्ने हिसाब किताबमा अगाडि बढाउनुहोस् भन्दै पुनः यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।